पुरानो कलमको कथा संग्रहमा स्वागत छ। आजको कथा सपना। लेखाइमा साथ दिने सुरेश बादललाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। म लजालु भन्दा पनि अलि अन्तर्मुखी स्वभावको थिएँ, त्यसैले मेरा साथीहरू धेरै थिएनन्। अझ केटी साथीहरू त छँदै थिएनन्। स्कुल पछिको कलेज लाइफ नौलो थियो मेरो लागि। उनी नै मेरो जीवनमा पहिलो केटी साथी बनेर आइन्। एउटै टोलबाट एउटै कलेज जाने भएर होला घुलमिल हुन गाह्रो भएन। हामी बिदाका दिनमा पनि कतै गइरहन्थ्यौँ। ऊ त्यति घर बस्न मन गर्दिनथे। उसका बुबा आमा झगडा गरिरहन्छन् भनेर भन्थे उसले। झगडाकै कारण आमा विदेश गएको सुनाउँथे। ऊ घरको कुरा गर्दा मुख निन्याउरो बनाउँथे। म पनि ऊ दुखी हुन्छ कि भनेर केही सोध्दिनथेँ। मेरो कम बोल्ने स्वभावका कारण ऊ मलाई सताइरहन्थे। कति ठुलो हात हो के तिम्रो त, आम्मा। मेरो हातमा उसको हात राखेर मलाई जिस्काउँथे। मेरो शरीर लाजले चिसो हुन्थ्यो। खै खै, नाक पनि मेरोभन्दा लामो रहेछ। ऊ मसँग नाक जुदाउन आउँथे। म टाप कसेर भाग्थेँ। ऊ मेरो पछि पछि लखेट्दै आउँथे। हेर, केटा मान्छे भएर पनि लजाउने हो? आँटिलो र निडर पो हुनुपर्छ त। केटा मान्छेले त रोएको लजाएको सुहाउँदैन। ऊ यसरी मलाई अलिक खुल्न सिकाउँथे। चिम्सा आँखा र नेप्टे नाकमा पनि ऊ निकै राम्री थिए। त्यसमाथि गोरो अनुहार। यो कुर्ता कस्तो छ? यो सल मलाई सुहाएको छ? ऊ यस्तै प्रश्न गर्थे। तिमीलाई जे लगाउँदा पनि सुहाउँछ। यो सल त झन् तिम्रो गोरो गालामा म्याच गरेको छ, म भन्थेँ। ऊ फुरुक्क पर्थे। मेरो घरबाट उसको घर अलि पर पर्थ्यो। मेरो झ्यालबाट देखिन्थ्यो। एक दिन बिहान उसको घरमा मान्छेहरूको भिड मैले झ्यालबाटै देखेँ। के रहेछ भन्ने कौतूहल लागेर म उसको घरतिर गएँ। भिड छिचोलेर भित्र ढोकासम्म पुग्दा नपुग्दै मेरो शरीर लल्याक लुलुक भयो। पृथ्वी दुवैपट्टिबाट एकैचोटि घुमे जस्तो भयो। रिङ्गटा लागेर म थचक्क भुइँमा बसेँ। ऊ सिलिङमा सलको पासो हालेर झुन्डिएकी थिए। उसका बा मौन बनेर उभिएका थिए। मेरो आँखाबाट भेल जसरी आँसु बग्न थाल्यो। म डाँको छोडेर रुन मात्र सकिनँ। तिमीले सुहाउँदैन भने पनि मैले आज यो आँसु रोक्न सक्दिनँ, रुवाई थाम्न सक्दिनँ। केटा मान्छेले पीडा पचाउन पर्छ भनेर कहाँ लेखिएको छ र? तिमीलाई पनि त त्यो सल आज कति पनि सुहाएको छैन नि। मनमा नै यति भन्दै गर्दा मेरो भक्कानो छुटिसकेको थियो। म मान्नै सक्दिनँ थिएँ उसले आत्महत्या गरी भनेर। ऊ मलाई हँसाउँथे, जिन्दगी जिउन सिकाउँथे, समस्यासँग भाग्न होइन सामना गर्न सिकाउँथे। निडर बन्नुपर्छ भन्नेले यसरी कायर जसरी आत्महत्या गर्थे र? तर उसको मृत्युलाई आत्महत्या नै ठहर गरियो। एउटी भर्खरकी केटीले कुनै प्रेमको चक्करले आत्महत्या गरी होला भन्ने अड्कल काटियो। तर मेरो मनले एक रत्ती पनि विश्वास गरेन। एक दिन बिदा दिएको कलेज फेरि सुचारू भयो। साथीहरूले बिर्सिए, कलेजले बिर्सिदियो, तर मेरो मनले बिर्सिनुभन्दा झन बढी सम्झिरह्यो उसलाई। कलेज आउँदा जाँदा सँगै हिँडेका बाटाहरूले सम्झाउँथे। कलेज घुमेका ठाउँहरूले जता जाँदा पनि एक्लोपनले उसकै याद दिलाउँथ्यो। उसको असामयिक मृत्यु र त्यसमाथि पनि आत्महत्याको कायर दागले मलाई पिरोलिरहन्थ्यो। कहिलेकाहीँ ऊ सपनामा आइदिन्थे अनि पहिले घुमेका ठाउँहरूमा हामी घुम्न जान्थ्यौँ। जब बिउजन्थे उसको मृत्युको अकाट्य सत्यले मन विक्षिप्त हुन्थ्यो। यसरी कैयौँ रात म सपनाबाट बिउझेर घुक्क घुक्क रुने गर्थेँ। एक दिन सपनामा आई अनि सोधी उसले, बादल, के तिमी बिहे गर्छौ? तिमीसँग भए मात्र गर्छु, सपनामा भनेछु। खुब होला, तिमीले कहिले पनि मन पराउँछौ भनेनौ त।
भन्नु अघि नै तिमी पर गयौ नि त। अब गर्छु नि बिहे, कतै नजाऊ ल। मैले उसको हात समाएछु। उसले आँसु खसाली। मैले मेरो हातकेलामा ती थोपाहरू समेटिरहेँ। तिमीलाई छोरा मनपर्छ कि छोरी? उसले रुन्चे हाँसोमा सोधी। मलाई तिमी जस्तै प्यारी छोरी पाउनु छ। मैले उसका हातहरू चुमेर भने। म जस्तै छोरी नपाउनु नै बेस बादल। तिमी त असल छौ। आफ्नै छोरीको बलात्कार र हत्या गर्ने अपराधी बाउ नबन ल। ऊ एकाएक हराए। कोठाभरि शून्यता र अँध्यारो छाएको थियो अनि मेरो शरीरभरि पसिना।
भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला। धन्यवाद।